नगर कार्य समिति महिला घेदुङका अध्यक्ष गोमा तामाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई हामीले निमन्त्रणा गरेका अग्रज व्यक्तित्व हिमालयन महायान रिन्चेन छुइलिङ बुद्धिस्ट गुम्बा धरान 8का अध्यक्ष गम्भीरमान सामदेनज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा नेपाल तामाङ घेदुङ 15 नम्बर वडा कार्य समितिका महिला घेदुङका अध्यक्ष सीता मोक्तानज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हामी माझ संस्था सङ्गठन र हर पहरमा खट्नुहुने निर्माण व्यवसायी व्यक्तित्व श्याम तामाङज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा श्यामचोक निवासी निर्माण व्यवसायी भीम खड्गीज्यूलाई अतिथि आसन ग्रहणको लागि यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा समूहका संयोजक रामबहादुर गुरुङज्यूलाई म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी माझ अहिले हाम्रा विशिष्ट अतिथिज्यूको आगमन भइसकेको छ। हाम्रा 15 नम्बर धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयका 15 नम्बर वडाका अध्यक्षज्यू नरेश कुमारी बारनज्यूको यहाँ उपस्थिति रहेको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। र हाम्रा यस संस्थाका गुम्बाका अध्यक्ष लोकबहादुर थिङज्यूलाई हामीले हाम्रो पहिचान तागी ल्याइसकेका छौँ। तागी लगाएर उहाँलाई स्वागत सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आतिथ्यकै क्रमलाई म जोड्न चाहन्छु। हाम्रा श्यामचोक महिला समूहका अध्यक्ष गोमागिरी बज्राचार्यज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा बाँझगरा सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष राजन मोक्तानज्यूलाई अतिथि आसन ग्रहणको लागि म यहाँ ड्यासमा निम्त्याउन चाहन्छु। र सबैले हाम्रा विशिष्ट अतिथिज्यूलाई गडगडाट तालीले स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। आतिथ्यकै क्रममा हाम्रा तामाङ सेवा समाज धरान 13का अध्यक्ष सीताराम तामाङज्यूलाई अतिथि आसन ग्रहणको लागि यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा श्यामचोकका अति नै सहयोगी समाजसेवी व्यक्तित्व व्यवसायी राजन गिरीज्यूलाई यहाँ आतिथ्य ग्रहण गरिदिन म यस कार्यक्रममा निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा समाजसेवी व्यक्तित्व जगतबहादुर राईज्यूलाई, स्वयम्भू मार्ग निवासी जगतबहादुर राईज्यूलाई आतिथ्य ग्रहणको लागि यस ड्यासमा निम्त्याउन चाहन्छु। यसरी नै व्यवसायीज्यू पृथ्वीबहादुर लिम्बूज्यूलाई आतिथ्य ग्रहणको लागि यहाँ निम्त्याउन चाहन्छु।
हेलो गाइस, लाचोबे सबैजनालाई। आज चाहिँ म
जगतबहादुर लिम्बूज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। यसरी नै पृथ्वीबहादुर लिम्बूज्यूलाई म आतिथ्य ग्रहणको लागि यहाँ निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा ज्येष्ठ नागरिक
यहाँ चाहिँ सबैजनालाई स्वागतम कार्यक्रम भइरहेको छ।
आतिथ्यकै क्रममा हाम्रा धरान 12 निवासी हाम्रा सहयोगी मित्र राजकुमार तामाङज्यूलाई आतिथ्य ग्रहणको लागि ड्यासमा निम्त्याउन चाहन्छु। यसरी नै हाम्रा व्यवसायीज्यू श्यामचोक निवासी गीताञ्जली मार्ग निवासी विकास सुब्बाज्यूलाई। यहाँहरूमा आतिथ्यकै क्रमलाई जोड्ने क्रम जारी छ र हाम्रा निर्माण व्यवसायी श्याम तामाङज्यू, भीम खड्गीज्यू, दलबहादुर मगरज्यूलाई मैले आमन्त्रण गरिसकेको छु। यसरी नै अब आतिथ्यकै क्रमलाई जोड्ने क्रममा हाम्रा धरान 15 निवासी शान्ति लिम्बूज्यूलाई आतिथ्य ग्रहण गरिदिन म ड्यासमा निम्त्याउन चाहन्छु। यसै क्रममा हाम्रा धरान 15 निवासी देव राईज्यूलाई, नारायण स्याङ्बो तामाङलाई यो माइक जिम्मा दिँदै म केही छिन यहाँहरू माझबाट अलिक पर सर्नेछु र म फेरि जोडिनेछु। र कार्यक्रम सञ्चालनको लागि र फेरि मैले छोटो आतिथ्यको क्रमलाई जोडेँ र हाम्रा स्यामचोक महिला समूहका पूर्व निवर्तमान अध्यक्ष, यहाँका स्यामचोकका अग्रज व्यक्तित्व विष्णु कुमारी राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म डायसमा निम्त्याउन चाहन्छु। र कार्यक्रम सञ्चालनको लागि हाम्रा स्यामचोक न्यागुदिङमा न्युङ्दे लाखाङ गुम्बाका प्रमुख लामाज्यू राजेन्द्र कुमार तामाङज्यूलाई म यो माइक हस्तान्तरण गर्दै यहाँहरू माझ म फेरि जोडिनेछु र यो कार्यक्रम अगाडि बढाइदिन हुन हाम्रा प्रमुख लामाज्यूलाई म हार्दिक अनुरोध।
2862 अग्नि पुरुष घोडा वर्गको पावन अवसरमा यहाँहरूमाझ यहाँ हुनुहुन्छ। त्यसकारण उहाँहरूमा 25 जना जति बच्चाहरू बुवा आमाको मायाबाट वञ्चित अर्थात् असहाय बालबालिकाहरू पनि हुनुहुन्छ। त्यसकारण उहाँहरूको गाँस, बास, कपास तथा लेख्नका लागि कापी, कलम र पढ्नका लागि किताब तथा स्टेसनरी सामान र लगाउनका लागि चप्पल तथा दाँत माझ्ने मञ्जन तथा ब्रसहरूको निमित्त हरेक वर्ष सोनाम ल्होछार किसी महान पर्वको अवसरमा हामीले धरानका विभिन्न ठाउँहरूमा यस सोइनाम कार्यक्रम अर्थात् दान पुण्य अनुमोदन कार्यक्रम लिएर आइरहेको जानकारी गराउँदै आज पनि त्यस कार्यक्रमको शुभारम्भ भइसकेको छ र सम्पूर्ण अतिथिगण तथा हाम्रो निम्तोलाई स्वीकार गर्नुहुने महानुभावप्रति मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो न्युङ्दे लाखाङ बौद्ध गुम्बा परिवारको तर्फबाट यहाँहरूलाई नमस्कार। टासी देले, फ्याफुल्ला, छ्याजालो, जोरले अनि सेवा सेवारो भन्दै आजको यस सांस्कृतिक कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। सर्वप्रथम यहाँहरूमाझ हामी सबैको आफ्नै पुर्खाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई आशीर्वाद र उहाँहरूलाई पनि हामीले सेर्केम चढाउने र उहाँहरूबाट माथि माथि आकाशमा बस्ने देवी देवताहरू, पातालमा बस्ने नागहरू, बीच भागमा बस्ने सिकारीहरू सबैले रक्षा गरेमा मात्र हामीमा शान्ति।
आतिथ्यकै क्रममा हाम्रा स्यामचोक महिला समूहका अध्यक्ष गोमा गिरी बज्राचार्यज्यूलाई आतिथ्य ग्रहण गरिदिन म स्वागत सम्मान गर्न चाहन्छु। यसरी नै हाम्रा हिमालयन रिछेन छेलिङ बुद्धिस्ट गुम्बाका अध्यक्ष गम्भीरमान साम्देज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई धैर्य गरेर हाम्रो कार्यक्रमलाई र हामीले आजको यस कार्यक्रमको आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूलाई हाम्रा यस संस्थाका अध्यक्ष लोकबहादुर थिङज्यूबाट हाम्रा संस्कारको पहिचानको पागी पहिराएर स्वागत सम्मान गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई चाहिँ नदेऊ।
ताली सबैले जोरदार।
र अब तागी लगाइसक्नु भएको छ, पहिचानको चाहिँ नि सुरुवात भइसकेको छ।
गेटमा चाहिँ हात।
हामी पहिचानमा अलिकति व्यक्त भएकोले यहाँ अन्य कुरा बोल्न मिल्दैन। त्यसले गर्दा यस कार्यक्रमको अध्यक्षज्यू र प्रमुख अतिथिज्यूको बाहुल्यताबाट पञ्चबत्ती बालेर कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। र सबैजनाले उठेर ताली बजाएर स्वागत सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
Hello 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 hello.
खोइ मसँग भएन। ए त्यहाँ रहेछ। हो। ए ल देखिरहेको छु, अलिक पछाडि जान्छ। बिचमा बाल्ने ल। बिचमा फर्स्टमा
ताली, क्ल्याप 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 क्ल्याप।
अनि आफूतिर। अब दाहिने घुमाउनुहोस्।
एउटा वज्रयोगी त्यो पाल्ने हुँदो रहेछ। म त सिद्धैमा होला भनेको भरे सबभन्दा ठुलो छानेर गएन भरे।
त्यहाँ घिउमा चोप्नु न, घिउमा चोप्नु न। त्यहीँ दल्नु।
र हाम्रो कार्यक्रम औपचारिक रूपमा समुद्घाटन भइसकेको छ र
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदा ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
संस्थापक सदस्य संस्थापक पस्किदिन आउन म हाम्रा प्रमुख लामाज्यूलाई अनुरोध गर्दै म पछि फेरि जोडिनेछु।
हाम्रा ती पुर्खाहरूले हाम्रो समुदायका लागि जुन डम्फुको रचना गर्नुभयो, मेन्दोमाया, स्याब्रु, खाम्दोके जुवारीको तालमा जब बज्न थाल्छ, नाच्न।
र यहाँ हुनुहुन्छ आइन्द्र
साम्फेल पङ्गु र परिवारको लागि जोरदार तालीले स्वागत गरिदिनको लागि आग्रह गर्दै स्वीकार्नुहोस् खैरो साङ्गीतिक कोसेली हेलम्बुको बजारमा।
आइन्द्र भेगा लिम्बू, आइन्द्र विक्रम भेगा लिम्बू। हजुर, उहाँ चाहिँ उपमेयर,
कार्यवाहक मेयर।
हजुर उपमेयर हुनुहुन्छ है।
हो।
ल लासो सेवारो घिसेरी सेवारो है, सेवारो है त। म चाहिँ लिम्बूको फ्यान हो क्या, I love Limbu हो कि, त्यही भएर है।
ए, धन्यवाद।
हुन्छ, म तामाङ है, मलाई लिम्बू कल्चर एकदमै मनपर्छ कि। धन्यवाद, धन्यवाद। हजुर चाहिँ नरेश सेवाराम, हजुर अध्यक्षजी हुनुहुन्छ है। ल यता स्वागत छ मेरो भिडियोमा। लासो र सेवारो। हजुर हुन्छ, धन्यवाद। हाम्रो स्यामचोकमा आइदिनु भयो लोसारको उपलक्ष्यमा होइन, धन्यवाद। हस्।
भाइहरूलाई र हामी।
म चिन्दिनँ नि।
चाडोहरूको खुल्ला भए अनुसार चाड मनाइरहेका छौँ। अरू पनि छ 73सम्म। त्यस क्रममा धरान उपमहानगरपालिका भनेको विभिन्न जात जातिले सजिएको स्थानीय तहमध्ये एउटा पर्छ। त्यहाँ हामी नेपालको 142वटा जातिमध्ये सबै जात जातिहरूमा जो जो छौँ आफ्नो आफ्नो हिसाब किताबबाट जातले मनाउने धर्म संस्कार संस्कृतिमा रमेका छौँ। त्यस क्रममा तामाङ जातिहरूको यो लोसार अत्यन्त महत्त्वपूर्ण चाड हो। त्यसको आज समापन भइरहेको छ र मलाई पनि स्थानीय तहको प्रमुखज्यूलाई, सरकार प्रमुखज्यूलाई बोलाएर, वडाको वडाध्यक्षलाई बोलाएर, सङ्घ संस्थालाई राखेर र सबै सम्बन्धित पक्षहरू बसेर राखेर समापन कार्यक्रम गर्नुभएको छ। बधाई छ, धन्यवाद छ र सफलताको शुभकामना व्यक्त गर्दछु। र धेरै कुरा राख्नुभन्दा पनि अहिले चुनावको महासर त्यसले गर्मागर्मी रफ्तारमा चलिरहेको अवस्थामा नेपालमा अहिले 2082 फागुन 21 गतेको निर्वाचनमा होमिएका पार्टीहरूमध्ये आज भाग्यवश उज्यालो नेपाल पार्टीका तर्फबाट सुनसरीको क्षेत्र नम्बर 1 प्रतिनिधि सभाको सदस्यको उम्मेदवारको निमित्त आउनुभएका विशेष अतिथि आदरणीय जेन्टल लाउतीजी हुनुहुन्छ। अस्तिको पल्ट यहाँ नेपाली काङ्ग्रेसका सुजेन्द्र गोले, रासोपाका गोमा तामाङज्यू हुनुहुन्थ्यो र भोट माग्ने भन्दा पनि प्रतिनिधिहरू यसरी आएर बसिरहँदा कसको नाम कसको निधारमा श्री लेखिया छ, कसले विजयको माला पहिरिने हो, त्यस क्रममा आइदिनु भएको छ। यो चाडको समापनको दिन म उहाँप्रति पनि हार्दिक म वडा अध्यक्षको तर्फबाट विशिष्ट अतिथिको आभार व्यक्त गर्दछु भन्दै यहाँ कार्यवाहक नगर प्रमुख आउनु भएको छ, उहाँले लास्टमा राख्नुहुनेछ। मेरो अन्य यसै केही काम पनि भयो, कार्यक्रम पनि भएको हुँदा त्यहाँ जानुपर्ने भएको हुँदा मैले केही अगाडि आयोजक टिमको तर्फबाट यो कार्यक्रम सञ्चालकलाई समय मागेको थिएँ। म यति कुरा राख्दै पुनः आगामी वर्षमा पनि भेटघाट हुने हर्ष उल्लासका साथ मनाउनको निमित्त हाम्रो 14 महिना छ अब चुनावको चाहिँ नि यो 79बाट 84सम्मको यात्रा क्रममा 14 महिनाभित्रमा अब एउटा चाड फेरि पनि यसै गरी जनप्रतिनिधि भएर कहीँ तलमाथि केही भएन भने चाहिँ हामी रम्नेछौँ, भेटघाट हुनेछ भन्दै बिदा पनि माग्दै मेरो भनाइ यही अन्त्य गरेँ। नमस्कार, फ्याफुल्ला।
विशिष्ट अतिथिज्यूलाई र फेरि पनि म ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र आतिथ्यकै क्रममा हाम्रा बौद्ध धार्मिक सेती वन समूहका सचिव कोकिला मोक्तानज्यूलाई आतिथ्य ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै
त्यसैगरी ललित योन्जनज्यू, राजकुमार मोक्तानज्यू।
चिन्नु होइन?
जुवारी खेल्नु आइन्?
चिन्नु नजान्नु जसै न तँसँग जुवारी सारी।
च्याको च्याको लोग्जी मैसँग थिए।
के रे के रे, तँसँग डराउँछ? लु आइज, खेल्ने भए खेल्ने। ओइ डम्फु दे त, लु बजा।
ल है, खेल्ने भए खेलाउँ, जे भन्दा घरमा आमाले बुहारीको खाँचो पनि छ, लाने हो म त।
जानै पर्ला।
सञ्चालकज्यू, यो न्यु इयर लाखेङ गुम्बाद्वारा आयोजित 2862औँ अग्निपुरुष घोडा पर्व सोनाम ल्होसारको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका अध्यक्ष एवं गुम्बाका अग्रज व्यक्तित्वज्यू यस कार्यक्रममा उपस्थित भएर गइसक्नुभएको छ। धरान 15का वडा अध्यक्षज्यू, यसै गरी वडा सदस्यज्यू, तामाङ घेदुङ सङ्घका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, गुम्बाका हाम्रा आदरणीय अग्रज लामा गुरुज्यू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पत्रकार साथीहरू र स्यामचोकवासी सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन, फ्याफुल्ला टक्र्याउन चाहन्छु। चाहन्न। हामीले हाम्रो सांस्कृतिक उत्सवमा नाच्न पाउँदा हामीलाई गर्व लाग्छ। यो हाम्रो आँगनमा डम्फुको तालमा, तुङ्नाको तालमा, तामाङ सेलोमा यो आँगनमा नाच्दा हामीलाई गर्व लाग्छ। यो समावेशी आँगनमा, यो समावेशी आँगनले तामाङ समुदायलाई उल्लासमय ढङ्गले आफ्नो सांस्कृतिक उत्सव मनाउने वातावरण बनाइदिँदाखेरि हामीलाई गर्व लाग्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ कार्यक्रममा आएर बोल्दै गर्दाखेरि हिजो राज्यले विभेद गरेको तामाङ समुदायले आफ्नो सलाम ल्होसारलाई उल्लासमय ढङ्गले मनाइरहेको छ। आज हिजो राज्यले विभेद गरेको भाषिक अधिकारलाई उपयोग गरेर आज स्थानीय आफ्ना भाषालाई चाहिँ स्थानीय सरकारको भाषाको रूपमा प्रयोग गर्दै उपयोग गर्दै गरिरहेको अहिलेको सन्दर्भ छ। यसमा मलाई गर्व लाग्छ। वास्तवमा राज्यले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ। यो देशमा रहेका सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई राज्यले समान व्यवहार गर्नुपर्छ। त्यो अहिलेको नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको मर्म र भावना हो। त्यो भावना अनुसार अहिले हामी रमाइरहेका छौँ। केही मान्छेलाई थाहा छैन होला, यो व्यवस्थाभन्दा अघिल्लो व्यवस्थाले तामाङ समुदायलाई कस्तो व्यवहार गरेको थियो, तामाङ दाजुभाइलाई कस्तो व्यवहार गरेको थियो, तामाङ संस्कृतिलाई कस्तो व्यवहार गरेको थियो, तामाङको ल्होसारलाई कस्तो व्यवहार गरेको थियो र राज्यले कसरी तामाङलाई प्रयोग गर्थ्यो भन्ने कुरा सायद नयाँ पुस्तालाई थाहा नहुन सक्छ। म गर्नुपर्छ। इतिहासले निकालेको नतिजा उपयोग गर्ने मात्र होइन, त्यो नतिजा निकाल्ने इतिहासलाई हामीले नजिकबाट बुझ्नुपर्छ। म नयाँ पुस्ताका साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु। हिजो राजाले मुकुट लाएर राजदरबारमा बस्दै गर्दाखेरि यो देशका नागरिकलाई प्रजाको व्यवहार गरेको इतिहासलाई पुनः स्मरण गर्नुपर्छ भन्छु म युवा पुस्ता साथीहरूलाई। आवाजलाई निषेध गर्ने त्यो व्यवस्थालाई पुनः स्मरण गर्नुपर्छ युवा पुस्ताहरूले। हामीले उहाँहरूलाई सम्झाउनुपर्छ म भन्छु। आज बोल्न पाएको बेला, हामीले हाम्रो हक अधिकारको निम्ति केही विषयवस्तु राख्न पाएको बेला त्यो इतिहासको तितो दिनलाई भुलेर हामी फेरि दायाँ बायाँ गर्नु हुँदैन म भन्न चाहन्छु। त्यसैले गर्दाखेरि म आज फेरि पनि भन्छु, धरान उपमहानगरपालिका एउटा समावेशी सहरको रूपमा स्थापित सहर हो। यो समावेशी सहरमा सबै भाषा, धर्म, संस्कार, संस्कृतिको एउटा साझा सहरको रूपमा यसलाई विकास गर्न चाहन्छौँ, यसलाई अगाडि बढाउन चाहन्छौँ। यसका निम्ति स्थानीय सरकारको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका, सदैव यो संविधान, यो ऐन, यो कानुन बमोजिम हामी कार्यान्वयन गरेर तपाईँहरूको माझसँग रहनेछौँ। तपाईँहरूको लोसारमा धरान उपमहानगरपालिका सदैव रहन्छ। तपाईँका चाहिने पर्वहरूमा धरान उपमहानगरपालिका सदैव सँगै हाँस्छ, नाच्छ, गाउँछ। यो प्रतिबद्धता पनि म तपाईँहरूको माझमा जारी गर्न चाहन्छु। र यो कुरा तपाईँ हामी सबैले मनन गरेर अगाडि बढ्नु पनि पर्छ जस्तो लाग्छ। र म चुनाव आउँदैछ, चुनाव आउँदै गर्दाखेरि म धरानको एउटा नगरको नेतृत्वको तर्फबाट के भन्न चाहन्छु भन्दाखेरि, तपाईँले चुनेको नेताले तपाईँको आवाज सुन्दैन भने त्यस्तो नेतालाई भोट नदिनुहोस्। तपाईँले उच्च मान्दै गरेको सांस्कृतिक अधिकारलाई अपमान गर्छ र तुच्छ व्यवहार गर्छ भने त्यस्ता नेता र पार्टीलाई तपाईँले मत जाहेर नगर्नुहोस्। काकाको साइनो मामाको साइनो लाएर आउँछ भोट माग्ने बेलामा, अनि तपाईँको लोसारलाई अपमान गर्छ, तपाईँको जातिलाई अपमान गर्छ, तपाईँले अधिकार उपयोग गरेको कुरालाई उसले आफ्नो मतलब चाहिँ नि अपमान गर्छ भने त्यसलाई तपाईँले मत नदिनुहोस्, हराइदिनुहोस्। यति सुन्दर व्यवस्थामा तपाईँहरू हुनुहुन्छ अहिले। र अहिले तपाईँहरूले तपाईँको पक्षमा बोल्ने, तपाईँको आवाज बोल्ने, तपाईँको भाषा, लिपि, संस्कार, संस्कृतिको लाई जगेर्ना गर्ने पार्टी र नेतालाई तपाईँहरूले मत जाहेर गर्नुभयो भने मात्रै तपाईँले आफ्नो अधिकारको सुनिश्चितताको निम्ति जे सोच्नुभयो त्यो प्राप्त गर्न सक्नुहुन्छ। होइन भने काम कुरो एकातिर, कुम्लो कि ठिमीतिर हुन्छ। त्यस्तो नहोस् भन्न चाहन्छु। र एकहोरो माया गर्नुपर्ने नेताले पनि काम दिँदैन है हजुर। उहाँ मलाई चाहिँ माया गरिराख्नु पर्ने, अनि मैले तपाईँलाई अपमान गरिराख्नु पर्ने, तपाईँले मलाई मत नदिनुहोस्। मलाई माया गर्नुहुन्छ भने तपाईँलाई पनि मैले माया गर्नुपर्छ नेता भनेको। त्यस्तो नेता छान्नुपर्छ। कुर्सीमा पुगेपछि फाक फाक र फुकु गर्ने मान्छेलाई चुनाव दिएर भोट दिएर जिताउनु भयो भने के हुन्छ र? तपाईँको आवाज सुन्दैन, डरले काम्दै जानुपर्ने, भेट्न पनि हेर्न पनि। त्यस्ता मान्छेहरूलाई चाहिँ मत जाहेर गर्नु हुँदैन है साथीहरू। तपाईँलाई त्यो भन्छु, जोसुकै होस्, तपाईँको आँगन नटेक्ने, तपाईँको आवाज नसुन्ने त्यस्ता मान्छेलाई चाहिँ एकहोरो माया नगर्नुहोस्। माया दोहोरो हुन्छ, सम्बन्ध दोहोरो हुन्छ। यही कुरा राख्दै अब धरानमा चाहिँ सुशासन कायम गर्ने, संस्कृतिलाई सम्मान गर्ने, सद्भावलाई कायम राख्ने, विकास र समृद्धिको निम्ति सबैलाई जोडेर लान सक्ने मान्छेलाई भोट दिनुहोस्। म यही आह्वान र अनुरोध गर्दछु। एकलकाटे, घमण्डी, दम्बी, अनि चाहिँ नि धार्मिक भाँडभैलो मचाउने, सांस्कृतिक भाँडभैलो मचाउने, हेप्ने, धम्क्याउने, थर्काउने, अनि चाहिँ नि तथनाम गर्नेहरूलाई चाहिँ तपाईँले मत नदिनुहोस्। मैले यति भनेपछि कुरा बुझ्नुहोला, योभन्दा धेरै बोल्नु राम्रो पनि हुँदैन। म कसैको आलोचना पनि गर्दिनँ, मैले गरेको पनि छुइनँ, भएको कुरा भनेको हो। त्यो अधिकार त मलाई पनि त होला नि त। मलाई हप्काउने मान्छेलाई मैले किन भोट दिने? मलाई अपमान गर्ने मान्छेलाई मैले किन भोट दिने? मेरो आवाज नसुन्ने मान्छेलाई मैले किन भोट दिने? यति त भन्न पाउँछु होला नि त। हो, त्यस कारणले यो कुरा पनि गर्नको निम्ति म स्यामचोकवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीले आह्वान गर्छु। म यति कुरा राख्दै तपाईँहरूको यो सोनाम लोसारमा निम्ता गर्नुभयो धरान उपमहानगरपालिकालाई, धरान उपमहानगरपालिकाको तर्फबाट हाम्रो गुम्बाका अध्यक्षज्यू, सञ्चालकज्यू, हाम्रो लामा गुरुलाई विशेष विशेष गरेर धन्यवाद दिँदै मेरो समयको व्यस्तता कारणले गर्दा तपाईँहरू माझमा अन्तिम समयसम्म अझै सेलो नागले बस्न सक्ने अवस्था रहेन, त्यसप्रति क्षमा माग्दै बिदा माग्न चाहन्छु। फ्याफुल्ला, नमस्कार।
धन्यवाद हाम्रा आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथिज्यूलाई। उहाँले राजनीतिक कुराहरू पनि जोडिदिनु भयो, हाम्रा मनका कुराहरू पनि बोलिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। र म आतिथ्यको क्रमलाई जोड्न चाहन्छु हाम्रा तुलसी। यसरी नै हाम्रा पूर्व प्रदेश सांसद कोमिता बराइलीज्यूको आगमन भएको छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आतिथ्यकै क्रममा नेपाली कम्युनिस्ट पार्टी प्रदेश नम्बर सुनसरी जिल्ला प्रदेश नम्बर 1 का अति नै निदासिला जुझारु नेतृत्वका व्यक्तित्व सुनसरी क्षेत्र नम्बर 1 का प्रदेशतर्फका उम्मेद्वार सूर्यप्रसाद भट्टराईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यसको साथसाथै साङ्गीतिक कोसिसलाई अगाडि प्रस्तुत गर्नेछौँ।